प्यारा विद्यार्थी, आदरणीय शिक्षक तथा अभिभावकज्यूहरू, कक्षा 10मा अध्ययनरत विद्यार्थीले एसईई परीक्षा दिने बेला भएको छ। परीक्षा दिनु भनेको डराउनु वा आत्तिनु पर्ने विषय होइन। यो आफूले सिकेका जानेका ज्ञान सिपलाई व्यवस्थित र सहज ढंगले प्रस्तुत गरी आफूलाई आफैले मूल्याङ्कन गर्ने एउटा सहज माध्यम हो। सबै विद्यार्थीले म राम्रो गर्न सक्छु भन्ने आत्मबल विकास गर्नुहोस्। विद्यार्थीहरूले दैनिक कक्षा लिएर तयारी त गर्नुभएकै छ। यसका अतिरिक्त अनलाइन, अफलाइन र भर्चुअल माध्यमबाट पनि सिक्न सकिने व्यवस्था गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट 2081 फागुन महिनामा कक्षा 10 का विद्यार्थीका लागि एसईई परीक्षाको तयारी तथा लेखन शिल्पलाई आधार बनाई श्रव्य दृश्य सामग्री प्रसारण गरिँदैछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट एसईईका लागि केन्द्रित भई विकास गरिएका सबै अनिवार्य विषयका सामग्री र लेखन शिल्प सम्बद्ध सामग्री एनटिभी प्लसबाट आइतबारदेखि शुक्रबारसम्म बिहान 6 देखि 8:30 सम्म र साँझ 4:30 देखि 7 बजेसम्म प्रसारण हुन्छन्। विद्यार्थीलाई यी सामग्रीबारे जानकारी गराइदिन म स्थानीय तह, विद्यालय लगायत सबैलाई अनुरोध गर्छु। यी सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लर्निङ पोर्टल तथा युट्युब च्यानल www.youtube.com/ncdvirtualबाट पनि हेर्न सकिनेछ। शिक्षकहरूले यी सामग्री हेरेर विद्यार्थीको तयारीमा सहयोग गरिदिन र विद्यार्थीलाई आफ्नो उपयुक्त समयमा यी सामग्री हेरेर र सुनेर एसईईको तयारी गर्न अनुरोध गर्छु। सिकाइमा सहजीकरणका लागि आफ्ना बालबालिकालाई सहयोग गरिदिन अभिभावक वर्गमा पनि विनम्र अनुरोध छ। विद्यार्थीहरू, तपाईहरूले एसईईको विशिष्टीकरण तालिका हेरेर प्रश्नपत्रको आशय र गहिराई बुझी तयारी गर्नुभयो भने तपाईलाई अब्बल नतिजा निकाल्न सहयोग पुग्छ। म डर त्रासविहीन वातावरणमा पढेर, बुझेर र बुझेको कुरा लेख्ने अभ्यास गरेर तयारी गर्न अनुरोध गर्छु। तपाईको सफलता तपाईकै हातमा छ। निर्भीकतापूर्वक तयारी गर्नुहोस्। धन्यवाद।
नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर।